म त गर्दैन जस्तो लागेको थियो, अशोकले बवाल गर भन्ने छ होइन सबै दर्शकहरूलाई नै, किनकि यो न्युज सुन्ने बित्तिकै सबैजनाको सातो उडेको थियो, सङ्गीत गीत गाउने पनि हिरो बन्छ र भनेर। तर मैले राम्रो गरिसकेपछि सबै दर्शकले मेरो एक्टिङ रुचाइदिनु भएको छ।
बवाल होइन, त्यहाँ त झन् हामीलाई हिजो कस्तो रह्यो भने 9 दुना 18वटा सो हिजो र आज 18वटा सो चाहिँ हाउसफुल थियो र अब फ्राइडेबाट झन् जाने हिसाबले राम्रो भएको छ। एकदमै धेरै हामीलाई माया गर्नुहुनेहरू।
अब अशोक त सुरुमा आउने बित्तिकै फर्स्टमा स्टार्टिङ बेलामै उसलाई एक किसिमको सबैले माया गर्नुभएको थियो, हाइप त ऊ थियो। यो मुभी मार्फत पनि उसलाई हुन्छ भन्ने मलाई चाहिँ लागेको थियो, जस राम्रो हुन्छ भन्ने नै थियो, त्यही भएरै हामीले यो काम गरेका थियौँ।
अशोकको क्रेज देखेर म छक्क परिरहेको छु, कस्तो राम्रो क्रेज उसको। नेपाल अधिराज्यभरि उसलाई हामी त सिर्फ सपोर्टिङ रूपमा हेरिरहेको छौँ यो सिनेमामा, तर मेन धुरी खामा भनेको अशोक।
यति धेरै माया पाउँछ भने खासै हामीले त्यति धेरै आश चाहिँ गरेका थिएनौँ, किनकि अब मेरो पनि पहिलो चलचित्र अग्रज दाईहरूसँग काम गर्न पाउँदा होइन धेरै खुसी लागेको थियो, तर यस एक्सपेक्ट भन्दा पनि एकदम माथि गइरहेको छ कि दर्शक।
ए भगवान्को मान्छे भगवान् त कहिले बन्न सक्दैन, भगवान् होइन, त्यस्तो कोही पनि हुन सक्दैन, मान्छे भगवान् कहिले हुन सक्दैन, भगवान् सधैँ भगवान् नै हुनुहुन्छ। र हामीले गरेको काम अशोकलाई जे हामीले टाइम दियौँ त्यसको अब हुन्छ नि एउटा आयो कि रिजल्ट चाहिँ सबैले त्यो रिजल्टलाई मन पराएको भएर अहिले यतिखेर चलचित्रलाई पनि सबैले मन पराइदिनु भएको छ। मन पराइदिएर साथ पनि त्यत्तिकै दिनुभएको छ, घर घरबाट गाउँ गाउँबाट होइन।
हाम्रो गुरुहरू बिचको माया एकदम राम्रो लाग्यो। हजुर एकदम दामी दामी लाग्यो।
लाग्यो? रुनु भएको हो कि के हो?
रुएर पनि थाकेर बसेको मलाई देखिसकेपछि रुयो, खुसी एकदम। टु पनि आओस् भन्न चाहन्छु।
हस्, thank you. आमा दिदी कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
रुनु भयो आज तपाईँ त। कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो, एकदम राम्रो।
राम्रो लाग्यो? ल धन्यवाद छ। हजुरलाई कस्तो लाग्यो दाइ?
हजुर राम्रो लाग्यो।
राम्रो लाग्यो।
फिल्म पनि राम्रो लाग्यो।
कति वर्षपछि हेर्नुभएको यो चलचित्र हजुरले कि हेरिरहनुहुन्छ नेपाली फिल्म?
हेरिरहन्थेँ चाहिँ धेरै भयो, एक वर्ष भयो होला।
नहेर्नु भएको, एक वर्षपछि हेर्नुभयो।
यति बेला अशोक चाहिँ रिभ्यूको लागि पुरा गेटमा रेडी भएर बस्नुभएको छ। यता टङ्का दाई भाउजू अनि यता अशोक भाइ चाहिँ रिभ्यूको लागि रेडी है पोजिसनमा हुनुहुन्छ।
वाउ, दर्शकवृन्द, आज छैटौँ दिनमा पनि हाम्रो मन बिना को धन को सो हाउसफुल छ। यता तपाईँ दर्शकहरूलाई भेट्नको लागि चाहिँ हाम्रो कलाकारहरू अशोक दर्जी र टङ्क बुढाफोके दाई आइसक्नु भएको छ। यता दर्शकहरूले तपाईँ देख्नु भएको छ। यता टङ्क दाई चाहिँ आमाहरूसँगै आउने बित्तिकै भेट्नु भएको छ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले पक्कै पनि आमाहरूले अँगालो हाल्दै यसरी खुसी भएर सबैले अँगालो हालिरहेका छन्। दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ। र यता हाम्रो अशोक भाइलाई पनि अब देखिरहनु भएको छ तपाईँले। ए अशोक भाइसँग भेट्ने मान्छेहरूको घुइँचो देख्न सक्नुहुन्छ तपाईँहरूले। अशोक भाइसँग भेट्नको लागि कति खुसी भएर सबैजना अगाडि आउनुभएको छ। नेपालगञ्ज पुगेर नेपालगञ्जका दर्शकसँग भेटेर अहिले अशोक दर्जी फेरि यता आउनुभएको छ, तपाईँले देख्नु भएको छ। दिदी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
राम्रो लाग्यो? ल अब फोटो खिच्ने हो। नानी कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के राम्रो लाग्यो? पछाडि तपाईँको अशोक दाई हुनुहुन्छ, हेर्नु त, जानु त। यता अशोक भाइसँग बच्चाहरूले फोटो खिचिरहेका छन्। दर्शक पनि तपाईँले देखिरहनु भएको छ। यता आज छैटौँ दिनमा पनि हाउसफुल छ हाम्रो मन बिना को धन हेरेर यता कति खुसी भएर सबै दर्शकहरूले चाहिँ। दाइ कस्तो लाग्यो हजुरलाई?
एकदम सुपर्ब छ। यो चाहिँ एउटा अभिभावक होइन, शिक्षक अनि विद्यार्थीले के गर्नुपर्छ भनेर चाहिँ यसमा देखाएको छ।
हजुर हजुर।
यो प्रत्येक अभिभावक, शिक्षक र विद्यार्थीले नछुटाइकन हेर्नुपर्ने फिल्म बनेको।
दिदी हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ है।
राम्रो लाग्यो?
हजुर
ल हजुरलाई?
धेरै राम्रो। कस्तो लाग्यो बाबु?
हजुर दिदी कस्तो लाग्यो हजुरलाई? हो दाइ कस्तो लाग्यो हजुरलाई?
हजुर राम्रै छ,
कस्तो लाग्यो? राम्रो छ। हजुरलाई कस्तो लाग्यो दादा?
राम्रो छ।
राम्रो लाग्यो।
ल ठिक छ। बाबु कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, एकदम राम्रो छ।
हो र? सबभन्दा बढी के मन पर्यो तपाईँलाई?
त्यो लास्टको सिन भर्खर लास्टमा आएको।
हो, रुनुभयो कि क्या?
हजुर।
दिदी हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, भाइलाई चाहिँ भेट्न यस्तो
ल ल ल ठिक छ, ल गइहाल्नुहोस् त।
एकदम। हामी त फिल्म हेर्न सबैजना आउनु।
हस् ल। अनि हजुर त पुरा बच्चा लिएर आउनु भएको रहेछ त।
म त छोरो बोकेर आएको, एकदम नानी छोरो बोकेर आएको एकदम।
हो र? दुईजना। अनि भाउजू पनि हुनुहुन्छ होला नि?
भाउजूहरू पछाडि हुनुहुन्छ, ल बोल्ने हेलो भनिदेऊ, धेरै राम्रो लाग्यो भनिदेऊ दादाहरूको मुभी।
भाउजू बाबु बोल्ने अरे। ल ल धन्यवाद। ल राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो है।
ल ल ल।
दिनलाई सम्झौँ त, यतिखेर आएर पहिलो दिनलाई र आज पाँचौँ दिनमा आउँदाखेरि कतिको फरक चाहिँ कतिको पाउनु भएको?
धेरै फरक। पहिलो दिन अब हामीले आइडिया थिएन, हामी नयाँ मान्छे होइन, अब कम सो होइन अथवा सोको बारेमा अथवा अडियन्सको बारेमा हामीले त्यस्तो थाहा थिएन। तर जब दर्शकहरूको माया बढ्दै गयो, जब हाम्रो कन्टेन्टहरू सबैले मन पराउन थाल्नुभयो, त्यसपछि पाएको हौसलाले आजका दिन पाँचौँ दिनसम्म पनि हामी हाउसफुल छौँ र खुसी छौँ।
पक्कै पनि काठमाडौँ मात्रै होइन, यहाँ भ्याली बाहिर पनि नेपालगञ्ज पनि पुगेर आजै मात्रै आउनु भएको छ र अहिले भर्खर मात्रै आउनुभएको छ, त्यहाँको दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, एकदमै बवाल होइन। त्यहाँ त झन् हामीलाई हिजो कस्तो रह्यो भने 9 दुना 18वटा सो हिजो र आज 18वटा सो चाहिँ हाउसफुल थियो र अब फ्राइडेबाट झन् जाने हिसाबले राम्रो भएको छ। एकदमै धेरै हामीलाई माया गर्नुहुनेहरू पायौँ, अझ धेरै हेर्नलाई आतुर हुन्छ। टिकट नपाएर उहाँ त्यहाँ पनि त्यस्तै छ, सोहरूको कारणले नमिलेको कारणले गर्दाखेरि। तर अब आउने दिनहरूमा राम्रो हुँदै जानेछ सोजहरू पनि।
ओके, सँगसँगै अशोक पनि हुनुहुन्छ, हिँडेको हिँडै गर्नुभएको छ, कहीँ पनि छुटाउनु भएको छैन, सबै दर्शकहरूलाई भेटाउनु भएको छ। अशोक, यतिखेर आएर हेर्दाखेरि सबै दर्शकहरूलाई भेट्दै गर्दाखेरि हल हलमा पुग्दै गर्दाखेरि चाहिँ माया कसरी लिनुभएको छ?
अब फरक फरकको माया छ सबैको होइन, कहिले जुनै हलमा गए पनि सबैजनाको माया पाइरहेछौँ, हामी त खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ।
हजुर
कस्तो खालको त्यो प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ? एकदम अविस्मरणीय हुन्छ त्यो बिर्सन नसक्ने खालको रेस्पोन्सहरू चाहिँ त्यस्तो कुनै छ?
होइन, सबैको कुरा नै यही छ। म त गर्दैन जस्तो लागेको थियो, अशोकले बवाल गर भन्ने छ होइन सबै दर्शकहरूलाई नै, किनकि यो न्युज सुन्ने बित्तिकै सबैजनाको सातो उडेको थियो, सङ्गीत गीत गाउने पनि हिरो बन्छ र भनेर। तर मैले राम्रो गरिसकेपछि सबै दर्शकले मेरो एक्टिङ रुचाइदिनु भएको छ।
टङ्क दाइ, भगवान्को रूप दिनुभएको छ तपाईँलाई होइन, किनभने एउटा बच्चा बाटोमा हिँड्दै गरेको बच्चालाई आज घरमा लगेर आज स्टार बनाउनु भएको छ, त्यो पनि सुपर स्टारको दर्जा धेरैजनाले अडियन्सहरूले दिइरहनु भएको छ। दाइ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, भगवान्को मान्छे भगवान् त कहिले बन्न सक्दैन, भगवान्को होइन होइन, त्यस्तो कोही पनि हुन सक्दैन।
तर तपाईँ भगवान्
मान्छे भगवान् कहिले हुन सक्दैन, भगवान् सधैँ भगवान् नै हुनुहुन्छ। र हामीले गरेको काम अशोकलाई जे हामीले टाइम दियौँ त्यसको अब हुन्छ नि एउटा आयो कि रिजल्ट चाहिँ सबैले त्यो रिजल्टलाई मन पराएको भएर अहिले यतिखेर चलचित्रलाई पनि सबैले मन पराइदिनु भएको छ। मन पराइदिएर साथ पनि त्यत्तिकै दिनुभएको छ। घर घरबाट गाउँ गाउँबाट होइन चाहिँ जुटेर आएर चलचित्र हेरिदिइरहनु भएको छ। त्यो नै धेरै राम्रो कुरा हो।
जस्तो अन्तिममा सोध्छु, धेरैजना अडियन्सहरूले जस्तो नेपाल के अरे काठमाडौँभन्दा बाहिरका, भ्यालीभन्दा बाहिरका दर्शकहरूले, पूर्व पश्चिमका दर्शकहरूले चाहिँ यतातिर चाहिँ हाम्रोतिर चाहिँ कहिले आउनुहुन्छ यो टिम भन्नुहुन्छ, के छ सेड्युल, के छ उहाँहरूलाई?
हजुर, पूर्वतिर अब चाहिँ अब जब हाम्रो सो बढ्दै जाँदैछ अब होइन, एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा, तिनवटाबाट चारवटा, चारवटाबाट आठवटा जब पुग्छ होइन, त्यो बेला हामी जाने प्लानमा छौँ।
ओके,
एकदमै चाँडै नै हामी प्लान मिलाइरहेका छौँ।
मनबिनाको धनको यात्रा कतिसम्म लामोसम्म पुग्छ त?
यो यात्रा रोकिन्छ जस्तो लाग्दैन। यो एउटा उद्देश्यको कार्यक्रम भएको कारणले गर्दाखेरि यात्रा अहिले हामी यतिसम्म पुग्छ भनेर भन्न सक्दैनौँ।
ओके, हस्, हामी निरन्तर रहिरहन्छौँ।
खुसी लागिरहेछ मनदेखि नै एकदमै धेरै।
भाउजू सुरुको दिनदेखि निरन्तर तपाईँ हल भिजिट गरिरहनु भएको छ, हामीले देखिरहेका छौँ। सुरुदेखि आजसम्म आउँदाखेरि कस्तो पाइरहनु भएको छ, कस्तो महसुस भइरहेछ?
अब पहिलो दिन दोस्रो दिन अलि धेरै हामीलाई एउटा च्यालेन्ज टाइपको पनि थियो होइन, किनभने कस्तो होला के होला, अब हलहरू पनि अलिक कम थियो, दर्शकहरूकोमा कतिको बढ्ला हरेक कुरा थियो। अहिले दर्शकहरूले यति धेरै मन पराइदिनु भएको छ, यति धेरै अब मन बिनाको धन हामीले हेर्न पाएनौँ, सो पाएनौँ, सिट पाएनौँ भन्ने अहिले जस सो पनि बढ्दै गइरहेछ। सबैको माया एकदम यति धेरै क्राउड, यति धेरैजना आएर मुभी हुन्छ नि, सबै हाउसफुल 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 देख्दा एकदमै मन हर्षित छ, खुसी लागेको छ।
ओके, अशोकले यो खालको क्रेड पाउँछ, यो खालको यस्तो यस्तो हाइप लिन्छ भन्ने कहिले लागेको थियो जब अशोक हजुरको जोडियो?
अब अशोक त सुरुमा आउने बित्तिकै फर्स्टमा स्टार्टिङ बेलामै उसलाई एक किसिमको सबैले माया गर्नुभएको थियो, हाइप त उ थियो। यो मुभी मार्फत पनि उसलाई हुन्छ भन्ने मलाई चाहिँ लागेको थियो, जस राम्रो हुन्छ भन्ने नै थियो, त्यही भएरै हामीले यो काम गरेका थियौँ। हामीलाई त आशा त थियो, त्यही अनुसार भइरहेछ अहिले।
आफ्नै श्रीमानले चाहिँ यत्रो धेरै यो जुन गर्नुभएको छ अथवा तारिफ यति धेरै पाउनु भएको छ नि, साँच्चै कि आफूलाई चाहिँ कस्तो लाग्दो रहेछ?
त्यो त आफ्नो काम यसरी सबैजनाले मन पराइदिनु भएको, यसरी त्यो त कति धेरै खुसी खुसी बयानै गर्न नसकिने खुसी।
घरमा चाहिँ कस्तो खालको कुरा हुन्छन् भाउजू?
घरमा त नर्मल सामान्य एज जस्तो अरूको परिवारमा हुन्छ त्यस्तै नै।
जोडिन्छौँ।
हस्, thank you.
जोडिन्छौँ।
हस्।
एकदमै राम्रो।
हाम्रो आमा त पुरै आँसु, आँखाभरि आँसु छ। अब केही भनिदिनु न।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? हजुर। यता हाम्रो दिदी
ठिक छ।
यता हाम्रो आमा कस्तो लाग्यो?
एकदमै
आमा कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लाग्यो, नरमाइलो लाग्यो पहिला, रुनु पनि लाग्यो, अहिले रमाइलो लाग्यो।
आँसु पनि आयो?
हजुर आयो मलाई त।
हो र। ल हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो र। के सबभन्दा बढी केले मन छोयो तपाईँको चाहिँ?
राम्रो, अर्जुन जतिको राम्रो छ।
हो ल। यता नानी आउनु भयो। नानी कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो छ।
राम्रो लाग्यो? ल धन्यवाद छ।
हेर्ने दर्शकहरूलाई देख्दै हुनुहुन्छ। यता सबैजना एकदम खुसी देखिएका छन्। हलमा हाम्रो रमेश सर हलमा पुग्ने बित्तिकै सबैजना रमेश सरलाई भेट्नलाई आइपुगेका छन्। रमेश सर पनि दर्शकलाई भेट्न हलमा पुगिसक्नु भएको छ। आज छैटौँ दिनमा पनि मन बिना को धन हाउसफुल छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ। सबैले गुनासो गरिरहनु भएको थियो, हामीले सो पाइएन, सो हेर्न पाइएन, टिकट पाइएन भनेर धेरैजनाले भन्नुभएको थियो। र यति बेला तपाईँ देख्न सक्नुहुन्छ है रमेशलाई चाहिँ अँगालो हालिसकेका छन् सबै।
ए हजुर, यतिखेर हामी दर्शकसँग साक्षात्कार गर्न हामी लगायत सम्पूर्ण फिल्मका कलाकारहरू आउनुभएको छ। यहाँ सरोज खनाल, एआर बुढाथोकी, रमेश विश्वकर्मा लगायत सम्पूर्ण फिल्म युनिट हुनुहुन्छ।
दर्शकको सामु पुग्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। एआर भाइसँग फोटो खिच्नेको ताती आइसकेको छ।
मुभी कस्तो लाग्यो?
यता हाम्रो टिका दाई पनि पुग्नु भएको छ हलमा आज। अब एकदम भिड छ, यता देख्न सक्नुहुन्छ। यता रमेशलाई घेरिसके, रमेशलाई सबैजनाले फोटो खिच्न घेरिसकेर यता एआर भाइलाई सँग फोटो खिच्नेको ताती छ, तपाईँले देखिसक्नु भएको छ।
यहाँ फोटो खिचाउने
यो दर्शकको क्रेज देख्न सक्नुहुन्छ तपाईँले। यता बाबु एआरसँग भेट्नलाई एकजना भाइ एकदम यता हतारिनु भएको छ, हेरिरहनु भएको छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
के मन पर्यो?
हाम्रो गुरुहरू बिचको माया एकदम राम्रो लाग्यो। हजुर।
अनि तपाईँलाई कस्तो लाग्यो?
एकदम दामी दामी लाग्यो।
रुनु भएको हो कि के हो?
रुएर पनि थाकेर बसेको मलाई देखिसकेपछि रुयो। खुसी एकदम।
के भन्न मन छ?
हजुर छैन। यस्तै चेतनामूलक भिडियोहरू अझै हेर्न पाइयोस्, मुभीहरू 2 पनि आओस् भन्न चाहन्छु।
आमा दिदी कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
रुनु भयो हात तपाईँ त। यता दिदीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
यता बहिनीलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
यता हाम्रो दाइलाई कस्तो लाग्यो दाजु?
एकदम राम्रो। लास्टमा दिएको सन्देशमूलक चाहिँ एकदम राम्रो छ। यो चाहिँ सबै स्कुलले विद्यार्थीहरूले यो चाहिँ बुझ्नुपर्ने एउटा विषय पनि छ। धेरै राम्रो छ मुभी।
बहिनी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, सबैजना हेर्न आइदिनु होला भन्न।
कतिको कहानीले मन छोयो तपाईँको?
एकदम मन छ, अन्तिममा गएर चाहिँ।
कहानी एकदम धेरै राम्रो छ, कहानी अरू भन्दा नि।
अब आउने त यता दिदी कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
राम्रो लाग्यो?
हजुर।
रुनु भएको तपाईँ पनि?
कति आँखा रातो भएर।
कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो, एकदम
बहिनी कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, धेरै राम्रो थियो मुभी। हजुर।
बहिनी हजुरलाई कस्तो लाग्यो?
हजुर राम्रो लाग्यो।
आमालाई कस्तो लाग्यो?
हो राम्रो लाग्यो बिचरा बाबुहरूको।
राम्रो लाग्यो?
हजुर राम्रो लाग्यो।
के कुराले बढी मन छोयो तपाईँको?
हजुर
के कुराले मन छोयो बढी?
मलाई चाहिँ त्यही बाबुको गीतको लागि एकदम राम्रो भयो, मन छुयो।
दिदी हजुरलाई कस्तो लाग्यो?
एकदम एकदम राम्रो।
राम्रो लाग्यो?
हजुर।
यता दिदीहरू पनि, दिदी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ मुभी, एकदमै राम्रो छ।
राम्रो लाग्यो। अनि यता दिदी अर्को दिदी हुनुहुन्छ, यता बहिनी कस्तो लाग्यो हजुरलाई?
राम्रो राम्रो। राम्रो लाग्यो।
नभन्ने हजुरलाई कस्तो लाग्यो? राम्रो। अनि भाइलाई राम्रो छ।
एकदम राम्रो।
यता हाम्रो दिदीलाई तपाईँको त आँखामा आँसु नै छ त अझै पनि
दामी दामी दामी, अहिलेसम्म ओभाएकै छैन।
हो। ल त दिदी हजुरलाई कस्तो लाग्यो?
हो, एकदम राम्रो छ।
अनि यता बहिनी हजुरलाई कस्तो लाग्यो?
एकदम
राम्रो लाग्यो। अनि हाम्रो दिदीलाई तपाईँको त आँखामा आँसु नै छ त अझै पनि।
एकदम राम्रो लाग्यो। हो नि, रोको नि त।
रुनु भएको?
हजुर,
के कुराले रोयो तपाईँलाई?
सबै कुराले रोएको।
हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब व्यस्तताको बावजुद पनि यो फिल्म, यस्तो फिल्महरू धेरै कम आउँछ के, किनभने कमेडी, एक्सन, अरू अरू जनराको फिल्महरू धेरै आउँछ, वर्षमा 100वटा नै आउँछ। तर यो बच्चालाई लिएर नै वास्तवमा चाइल्ड साइकोलोजी, बच्चालाई लिएर अझै 10 क्लासभन्दा तलको बच्चाहरूलाई नै भनेको छौँ होइन, त्यो बच्चाहरूलाई लिएर चाहिँ क्यारेक्टर डेभलप गरेर फिल्म बनाउन अलिक च्यालेन्जिङ कुरा पनि हो होइन। त्यो भएर चाहिँ यस्तो मुभीहरू धेरै समयपछि एउटा आउँछ, यस्तो मुभीहरूलाई छुटाउनु हुन्न, किनभने यसले शिक्षा पनि दिन्छ, आफ्नो भावनालाई पनि छुन्छ। त्यो भएर एकचोटि हेर्नै पर्ने मुभी हो यो, सबलाई त्यो भन्न चाहन्छु।
ओके सर, एउटा सुन्न मन लाग्यो होइन, तपाईँहरू सोलाई लिएर असन्तुष्ट हुनुहुन्थ्यो, अहिलेको क्रममा चाहिँ सोलाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ?
अनि सबैलाई धेरै धेरै धन्यवाद यसमा त होइन। अब हामी नयाँ नयाँ छौँ नि त होइन, सबै कुरा थाहा पनि हुँदैन होइन, त्यही भएर अहिले त धेरै धेरै धन्यवाद हल सञ्चालकज्यूहरूप्रति हामी नमन छौँ, कृतज्ञ छौँ। आउने दिनहरूमा अझै पनि यसरी नै सपोर्ट गरेर हामी मिलेर अगाडि बढ्यो भने सबले सबलाई विनिङ पोजिसन आउँछ।
लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो छ, सबैजना हेर्न आउनु होला। स्टोरी एकदम राम्रो छ।
राम्रो त छ, तर के राम्रो छ भन्ने कुरा नि खुलाउनु पर्यो।
मलाई चाहिँ भाइको स्टोरी मन पर्यो होइन, एकदम बच्चादेखि ठुलोसम्म यति धेरै सङ्घर्ष गरेर आउनु भएको छ, धेरै धेरै राम्रो लाग्यो।
तपाईँले अशोक दर्जीलाई चिन्नु भएको थियो कि नै पहिलादेखि?
चिनेको छु, मेरो हजुर मम्मीहरू सबैले हेरिराख्नु भएको हो, अहिले रियलमा भेट्न पाएँ झन् धेरै खुसी लागिरहेछ।
अब यो फिल्म नहेरेकालाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजना एकचोटि यो मुभी हेरिदिन आउनु होला भन्न चाहन्छु।
ल हजुर, thank you so much.
म 75।
75। हजुर, छोरी?
राम्रो लाग्यो, असाध्यै राम्रो लाग्यो, असाध्यै राम्रो लाग्यो।
छोरी कस्तो लाग्यो आमालाई?
तपाईँहरूलाई भेटेर खुसी लाग्यो, फिल्म पनि राम्रो लाग्यो।
हजुर, कति वर्षपछि हेर्नुभएको यो चलचित्र हजुरले? कि हेरिरहनुहुन्छ नेपाली फिल्म?
हेर्नु चाहिँ धेरै भयो,
नहेर्नु भएको, एक वर्षपछि हेर्नुभयो।
हजुर हजुर, ल मन पऱ्यो।
जस हजुरलाई मन पर्यो, के हो, के आशीर्वाद दिन चाहनुहुन्छ हामीलाई हजुरले?
अझ राम्रो बन्छ फिल्महरू, अरू राम्रो बनोस्, त्यही हो।
के मन पर्यो फिल्ममा चाहिँ हजुरलाई?
फिल्ममा त्यो केटाले गरेको सबै काम मन पऱ्यो।
बाबुले गरे, अशोकले गरेको राम्रो। अशोकको अरू भिडियोहरू पनि हेर्नुहुन्थ्यो हजुर,
अब त्यति अलिअलि हेरेँ, त्यसै यसरी हेरेको थिएन, राम्रो लाग्यो।
तर अहिले चलचित्र हेर्दाखेरि? हस्, thank you आमा, हस् धन्यवाद, हस् thank you.
हस्, thank you.
दर्शक पनि तपाईँले देखिरहनु भएको छ यति बेला चाहिँ हाम्रो मन बिनाको धनको यो फिल्म हेरेर निस्किने दर्शकहरूको कलाकारहरूसँग फोटो खिच्न यति ताती लागेको रहेको छ। भिड एकदम बढी छ। यो काठमाडौँको सबै हलमा अहिले हाउसफुल देखिरहेको छ। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ। यता फिल्म हलबाट निस्किने हल क्रम छ। यता एआरसँग फोटो खिच्नेको ताती छ बहिनीहरूको। यो हो दर्शकबिन आज छैटौँ दिनको हाम्रो मन बिनाको धनको क्रेज तपाईँले देख्न सक्नुहुन्छ। हल हाउसफुल नै छ आज पनि। दर्शकले धेरै माया गर्नुभएको छ।
लिँदै हुनुहुन्छ। त्यसै गरी
रमेश सरलाई चाहिँ आज छोडेका छैनन् है दर्शकहरूले। यता राम सरको तपाईँ बिग
टिकटकदेखि मुभीसम्मको बिग फ्यान हामी राम सरको।
thank you so much. ल राम सरसँग फोटो खिच्न गइहाल्नु त।
Welcome.
उहाँ चाहिँ राम सरको बिग फ्यान, टिकटकदेखि म मुभीसम्म तपाईँलाई भन्दै हुनुहुन्छ सबैले।
हजुर,
तर उहाँको रियालिटी चाहिँ कति युट्युबहरूतिर देखिन्थ्यो नि, वास्तवमा चाहिँ उहाँको मन साँच्ची नै ठुलो रहेछ। एकदम एप्रिसिएट। यस्तै मान्छे चाहिँ अझै धेरै होस् कि हाम्रो नेपालमा। एकदम खुसी लाग्यो। अनि भाइको त कुरै नगर्नु होइन, उहाँको लाइफ अझै ब्राइट छ होइन। मुरी मुरी धन्यवाद छ उहाँलाई, किनकि यस्तो मान्छे चाहिँ धेरैजना हुनुपर्छ क्या हाम्रो देशमा। धेरै धेरै धन्यवाद। अनि बच्चाहरूले पनि राम्रो कुरा सिक्ने मौका मिल्यो। शिक्षक र हुन्छ नि गुरु र स्टुडेन्टमा कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ साधारण सिम्पल सबैले बुझ्नुभयो। एकदम राम्रो लाग्यो एकदम।
भनेपछि यो फिल्म हेर्दै गर्दाखेरि आफ्नो बाल्यकालको अवस्थाहरू पनि याद आयो होला नि?
अफकोर्स मान्छे हुन्छ नि, हामी नेपालीहरूको सबैभन्दा दुःखदायी क्षण भनेको चाहिँ गरिबी हो क्या। Everything is money.
अनि मै पैसाको लागि सबैजनाले सबै कुरा त्याग्न पर्छ, तर उहाँको चाहिँ पैसा भन्दा पनि मन ठुलो, उहाँलाई चाहिँ साँच्ची दिलदेखि धेरै एप्रिसिएट। एकदमै खुसी लाग्यो यो फिल्म हेरेर।
बहिनी पनि हुनुहुन्छ, हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो थियो।
के चाहिँ मन पर्यो धेरै?
हजुर, मलाई टिचरको इम्पोर्टेन्स कति हुन्छ भन्ने थाहा भयो।
के धेरै मन पर्यो? यस्तै राम सरहरू टिचरहरू तपाईँको कलेज स्कुलमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थ्यो, हुनुहुन्छ।
कतिको मिस गर्नुभयो नि सरहरूलाई चाहिँ?
एकदम।
हस् हस्, thank you, thank you so much.
Pickup लिने खालको सिनेमा हो। दर्शकले जसले हेर्नुहुन्छ उहाँहरूले माउथ पब्लिसिटीबाट जुन कुरा प्रुफ हुँदैछ, नेपाल अधिराज्यभरि नै सोजहरू बढिरहेछ, हल सबै प्याक भइरहेछन्, जस हामीले गरेको मेहनतले रङ ल्याइरहेछ।
अब तपाईँको जुन खालको क्यारेक्टर रहेको छ चलचित्रमा, त्यो क्यारेक्टरलाई लिएर पनि एकदमै धेरै चर्चा भयो होइन? तपाईँलाई देखेर अघि धेरैजना रुनु पनि भयो। जे होस् क्यारेक्टरमा घुस्दै गर्दाखेरि न्याय पायो भन्ने चाहिँ भएको छ।
एकदम भएको छ, किनभने त्यो तपाईँले अघि प्रत्यक्ष देख्नुभयो दर्शकहरूको हामीप्रतिको माया, त्यो माया पाउनु नै हाम्रो सफलता हो, हाम्रो चलचित्रको सफलता हो, निर्देशकको, हामी सबै कलाकारहरूको सफलता हो, जुन जसको लागि हामी दर्शकलाई thank you भन्न चाहन्छौँ।
ओके, अब राम सरको त के कुराकानी गर्ने होइन, अघि पनि धेरैजना आमाहरू रुँदै हुनुहुन्थ्यो, के भन्नुहुन्छ?
सरोज सरसँगै म एउटा सोध्छु ल। मैले सरोज सर एउटा लेजेन्ड कलाकार, सबैभन्दा पुरानो कलाकार होइन, पछिल्लो चरणमा पुरानो फिल्ममा पनि निरसा, यता मन बिनाको धनमा आएर सरोज खनाल लगायतका कलाकारहरूको एक खालको उदय भएको छ क्या पहिलाको चलचित्रभन्दा। यी चलचित्रले चाहिँ तपाईँहरूलाई साँच्चीकै दर्शकको नजर म चाहिँ पर्न अहिले एकदम ठ्याक्क सरोज खनाल भने त वाह भन्ने भएको छ नि। यो कुराले चाहिँ अब आगामी नेपाली चलचित्रको यो जुन विकास क्रम छ, व्यापारको क्रम पनि तिहार यता बढिरहेको छ फिल्महरूमा, यसलाई कसरी लिनु भएको छ तपाईँले पहिला र अहिलेलाई तुलना गर्दा?
यो वास्तवमा हरेक 10 वर्षमा कुनै पनि देशमा सिनेमाको ट्रेन्ड चेन्ज हुन्छ। त्यो ट्रेन्ड चेन्ज हुने अवस्था अहिले नेपालमा पनि आइरहेछ होइन। कसैले सोचेका थिएनन् कि परानमा निरसाजीलाई प्रमुख पात्र राखेर त्यति चल्छ भनेर। अब यो सिनेमामा हामी पुराना कलाकार अलिकति छौँ, नयाँ भाइहरू रमेश सरहरू। सबभन्दा ठुलो कुरो त अशोकको क्रेज देखेर म छक्क परिरहेको छु, कस्तो राम्रो क्रेज उसको। नेपाल अधिराज्यभरि उसलाई हामी त सिर्फ सपोर्टिङ रूपमा हेरिरहेको छौँ यो सिनेमामा, तर मेन धुरी खामा भनेको अशोक भाइ हो यो सिनेमाको। त्यही अघि मैले भनेकै थिएँ कि हरेक 10 वर्षमा ट्रेन्ड चेन्ज हुन्छ, त्यो बेला अहिले नेपालमा पनि आयो। म पहिलेदेखि आशावादी थिएँ फेरि हाम्रो दिन कुनै न कुनै दिन आउँछ भनेर, त्यो दिन आउँदैछ।
ओके, अब राम सरसँग जोडिन चाहन्छु, के भन्नुहुन्छ? अब आमाहरू एकदमै धेरै रुनुभयो अघि तपाईँसँग अँगालो बाँधेर, के छ आमाहरूलाई के भन्नुहुन्छ?
आज फिल्म चलेको पाँचौँ दिन भइसकेको छ है। पाँचौँ दिनसम्म पनि यति धेरै माया पाउँछ भने खासै हामीले त्यति धेरै आशै गरेका थिएनौँ, किनकि अब मेरो पनि पहिलो चलचित्र अग्रज दाईहरूसँग काम गर्न पाउँदा होइन धेरै खुसी लागेको थियो। तर यस एक्सपेक्ट भन्दा पनि एकदम माथि गइरहेको छ कि दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ, यति धेरै मन पराउनुहुन्छ भनेर अलिक सोचेको थिइनँ, किनकि पहिलो चलचित्र भएको कारणले अलिक कन्फिडेन्स लेभल अलिकति घट्दो रहेछ होइन। तर अहिले चाहिँ पाँचौँ दिनसम्म आउँदाखेरि चाहिँ बुढी बुढी हजुरआमाहरूले पनि अँगालो मार्दै रुनु हुँदाखेरि होइन, सानो सानो नानीहरूले नि सर राम सर भन्दाखेरि एकदमै धेरै खुसी लाग्दो रहेछ क्या उहाँहरूको माया देखेर चाहिँ।
ओके, अब तपाईँ त स्कुल लेभलको डन होइन, सिनियर डन अब भनेर धेरैले चिन्नुभयो, के छ अब स्कुलमा चाहिँ दादागिरी कतिको गर्नुभयो?
मिस्टर लड्डु, उहाँको नाउँ मिस्टर लड्डु।
मलाई अब सबजनाले त्यही मिस्टर लड्डु भनेर अहिले भन्नुभएको छ, त्यसको लागि त अब के भन्नु, अब त्यो पनि अब कम्प्लिमेन्ट जस्तो लिन्छु म। अनि सुरुमा चाहिँ thank you भन्न चाहन्छु यो मुभीमा मलाई चान्स दिएकोमा होइन, एकदम ठुलो अपर्च्युनिटी हो मलाई है। अनि यो मुभी चाहिँ मलाई लाग्छ एकदमै राम्रो भएको छ, किनभने न त स्टुडेन्टलाई भनेर पनि होइन, ठुलो ठुलो मान्छेलाईदेखि सबलाई मान्छेलाई यो हेर्नै पर्ने मुभी छ। किनकि नेपालमा जस्तो ट्रेन्ड चलिरहेको त्यस्तै त्यसको बारेमा हरेकको एउटा एउटा स्टोरी जोडेर बनाएको यो मुभी हो। त्यसको लागि चाहिँ एकदम टङ्क अङ्कललाई thank you भन्न चाहन्छु, किनभने यो मुभीमा जहाँ अब 2 hours 15 मिनट्समा यति धेरै स्टोरी हाल्नु भने एकदम राम्रो कुरा हो। Thank you.
Okay, अब एआरलाई चाहिँ के सोध्न चाहन्छौँ हामी भने, चलचित्रमा तपाईँले बाबाको थप्पड खानुभयो अशोकको कारणले गर्दा, रियल लाइफमा पनि त्यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
हुन्छ, कहिलेकाहीँ।
त्यो भएको छ अहिलेसम्म?
भएको छ।
कति पटक जति भयो होला?
अशोकको कारण तिमीले लत खाएको छ?
3-4।
3-4 पटक। साँच्चै यो रियल कथा हो, अशोकको कारणले गर्दा तपाईँले कुटाइ खाएको?
अशोकले चाहिँ कतिको कुटाइ खान्छन् त?
अशोकले कुरै खाँदैनन्।
खाँदैनन्, तर अशोकको कारणले गर्दा कहिलेकाहीँ तपाईँले चाहिँ खानुहुन्छ।
अशोकको रिस एआरले भेटिन्छ।
भेटिन्छ, कहिले भेटिन्छ।
त्यो गर्दा कहिलेकाहीँ लाग्छ मेरोभन्दा धेरै बाबाको माया चाहिँ अशोकप्रति रहेछ भनेर कहिलेकाहीँ जेलस हुन्छ?
होइन, लाग्दैन, लाग्दैन, त्यस्तो कहिले हुँदैन।
त्यस्तो त हुँदैन। के चाहिँ लाग्छ त?
के लाग्छ? स्याड लाग्छ नि, कस्तो दुःख लाग्छ।
दुःख लाग्छ।
ओके, अब तपाईँको क्यारेक्टरलाई लिएर पनि धेरै दर्शकहरू उत्साहित हुनुभयो, धेरैजना आमाले आएर त तपाईँलाई अघि नै किसै गर्नुभयो, त्यो क्षण हामीले यहाँ क्याप्चर पनि गरेका छौँ। के भन्नुहुन्छ आमाहरूलाई?
आमाहरूलाई त अब के भन्नु, thank you so much, किनकि यति माया गरिदिनु भएको छ मलाई यति सानै उमेरमा, सानैदेखि हेरिदिनु भएको छ, सानैदेखि माया गरेर पनि अहिलेसम्म त्यति माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much.
हजुर, Okay, अब सानैमा गायक, त्यसपछि अलिकति अलिकति युवा अवस्थामा नायक हुनुभयो, अझै अझै उहाँ जत्रो उमेरमा अथवा राम सर जत्रो उमेरमा अझै हामी कुन रूपमा हेर्न पाउँछौँ होला तपाईँलाई?
अनि
मलाई के थाहा,
हुन्छ नि त यस्तो चाहिँ होला भन्ने।
के बन्छु जस्तो लाग्छ अब भविष्यमा गएर? के बन्ने, हिरो नै बन्ने कि
हिरो नै भन्नु, एक्टर।
होइन? एआरलाई चाहिँ ठुलो भएपछि के बन्न मन छ?
मलाई एक्टर भन्नु मन छ, सिङ्गिङमा नि ध्यान दिन्छु अनि एक्टिङमा नि ध्यान दिन्छु, दुइटै।
एक्टर भन्नुहुन्छ।
एक्टरमा चाहिँ को एक्टर जस्तो बन्न मन छ नेपालको?
नेपालको त अनमोल केसी दाइ।
अनमोल केसी जस्तो। के मनपर्छ अनमोल केसीको सबैभन्दा दामी लाग्ने तपाईँलाई?
लुक्स।
लुक्स
लुक्स।
फेस।
अनमोल केसीको फिल्म हेरे?
अनि हेरेको छ।
अस्ति हेर्नुभयो जेरी अन्ट?
जेरी हेर्न पाएन, म हेर्न जाने प्लानिङ गरेको थिएँ ठुलोसँग, तर म झापा गइहालेँ तिहारमा, त्यसैले हेर्न पाएन मैले।
ओके, त्यसैले हेर्न पाउनु भएन।
टिकटकमा क्लिप्स हेरेको थिएँ।
ओके, अब के भन्नुहुन्छ जसले चलचित्र हेर्नु भएको छैन, अब तपाईँहरूको त स्लोगन नै रहेको छ होइन, 10 क्लासभन्दा मुनिका भाइ बहिनीहरूले चाहिँ हेर्नै पर्ने चलचित्र पनि भनिराख्नु भएको छ, सो के भन्नुहुन्छ जसले चलचित्र हेर्नु भएको छैन?
जसले चलचित्र हेर्नुभएको छैन, आफ्नो नजिकैको सिनेमा हलमा गएर आफ्नो छोराछोरीहरू कि बुढाबुढीहरूलाई पनि लिएर गएर हेर्नुहोस्, किनकि यो चलचित्र धेरै राम्रो छ, तपाईँको मन छुनेछ। Thank you so much.
यो हो दर्शकबिन आज छैटौँ दिनको हाम्रो मन बिनाको धनको क्रेज तपाईँले देख्न सक्नुहुन्छ। हल हाउसफुल नै छ आज पनि, दर्शकले धेरै माया गर्नुभएको छ।
लिँदै हुनुहुन्छ। त्यसै गरी
रमेश सरलाई चाहिँ आज छोडेका छैनन् है दर्शकहरूले।
सबै सामान पनि दर्शक भेट्नको लागि
राम सरको तपाईँ बिग
टिकटकदेखि मुभीसम्मको बिग फ्यान हामी राम सरको।
ल राम सरसँग फोटो खिच्न गइहाल्नु त।
Welcome.
उहाँ चाहिँ राम सरको बिग फ्यान, टिकटकदेखि म मुभीसम्म तपाईँलाई भन्दै हुनुहुन्छ सबैले। दर्शक पनि तपाईँले देखिरहनु भएको छ यति बेला चाहिँ हाम्रो मन बिनाको धनको यो फिल्म हेरेर निस्किने दर्शकहरूको कलाकारहरूसँग फोटो खिच्न यति ताती लागेको रहेको छ। भिड एकदम बढी छ। यो काठमाडौँको सबै हलमा अहिले हाउसफुल देखिरहेको छ। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ। यता फिल्म हलबाट निस्किने हल क्रम छ। यता एआरसँग फोटो खिच्नेको ताती छ बहिनीहरूको।